नमस्ते, यस्तै रमाइला नयाँ भिडियोहरू हेर्नका लागि यसै गरी नै हामीलाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
सोधौँ सोधौँ भन्दै हुनुहुन्छ। पहिला तपाईँको नाम सोध्छु, के हो तपाईँको नाम भन्नुहोस् न?
मधुसूदन खनाल।
मधुसूदन खनाल। के काम गर्नुहुन्छ?
म स्टडी हो।
कुन लेभलमा पढ्नुहुन्छ अहिले?
Bachelor first year.
Bachelor first इयरमा। फ्याकल्टी कुन हो?
Faculty management.
Management. Okay, भनेपछि अझै 3 इयर त बाँकी नै छ तपाईँको, फोर्थ इयरसम्म हुन्छ होइन?
हजुर, हामी छौँ दाङ घोराही फेस्टिभल सोकमा छौँ। एकदमै रमाइलो भइराखेको छ होला। जसले मसाज गर्नुभएको छ तपाईँ चिसो चिसो कुल कुल गराउनेछौँ।
यहाँ फ्रीमा तेल मसाज त हुन्छ नि, तपाईँको मसाज गर्छौँ हामी। सँगसँगै तपाईँले यहाँबाट थुप्रै गिफ्ट ह्याम्पर पनि जित्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँ हामीले लगाइरहेको जस्तो टी सर्ट तपाईँहरूले जित्न सक्नुहुन्छ। हामी तपाईँलाई गेम खेलाएर यो टी सर्ट दिन्छौँ। तपाईँले यहाँ नवरत्न तेल, यो 20 एमएलको तेल देखिराख्नु भएको छ, यो दुईवटा 40 एमएलको तेल तपाईँले यहाँबाट जित्न सक्नुहुन्छ। सो गेम खेल्न रेडी हुनुहुन्छ? खेल्ने हो? खेल्ने कि नखेल्ने? खेलौँ खेलौँ भन्दै हुनुहुन्छ हाम्रो येलो टी सर्ट लगाउनु सर। तपाईँहरू खेल्नको लागि रेडी हो? गेम खेल्नुभयो भने हामीले लगाए जस्तो टी सर्ट जित्नुहुन्छ। हाम्रो सर यहाँ मसाज गर्दै हुनुहुन्छ, पहिलो सहभागी हुनुहुन्छ जो यहाँ मसाज गर्नको लागि बसिसक्नु भएको छ। गेम खेलिसके पछाडि चाहिँ तपाईँहरूलाई टी सर्ट जित्नुहुन्छ। प्रश्न सोध्छु है त एउटा, त्यसो भए एउटा प्रश्न सोध्छु, सही जवाब तपाईँले दिनुभयो भने म तपाईँलाई टी सर्ट दिन्छु। हुन्छ? सोधौँ कि नसोधौँ? सोधौँ। पक्का हो? ल ध्यान दिएर सुन्नुहोस्। त्यसो भए के छ भन्दा उहाँ पर रुख देख्नु भएको छ, यो रुखमा केही चराहरू बसिरहेको छन्, हेर्नुहोस् है। अनि त्यस्तै यो हाम्रो यो नवरत्नको यो टेन्टमा पनि केही चराहरू बसिरहेको छन्। त्यतापट्टि भएको चराले के भन्छ भने यो हाम्रो नवरत्नको टेन्टमा भएको चरालाई, तिमीहरू त्यहाँ टेन्टमा भएको चरा उडेर हाम्रोतिर आइज, हामी तिमीहरूभन्दा ठ्याक्कै डबल हुन्छौँ भन्छ त्यो रुखको चराले। हेर्नुहोस् है। अनि हाम्रो यो क्यानोपीको यो टेन्टको चराले चाहिँ के भन्छ, त्यस्तो होइन केटा हो, बरु तिमीहरू त्यहाँ रुखमा भएको चरा चाहिँ एउटा उडेर हाम्रो यो टेन्टपट्टि आइज, अनि हामी दुवैतिर बराबर हुन्छौँ भन्छ। अब त्यो रुखमा कतिवटा चरा छ, यो टेन्टमा कतिवटा चरा छ होला? जसले मिलाउनुहुन्छ उहाँलाई नवरत्नको टी सर्ट दिन्छु। यो हामीले लगाइरहेको टी सर्ट देख्नु भएको छ नि, यो टी सर्ट हामी तपाईँलाई दिन्छौँ। र फेरि म त 7 र 5 भन्दै हुनुहुन्छ। सर तपाईँको नाम के हो? नारायण प्रसाद लामिछाने। कतापट्टि 7 कतापट्टि 5? कतापट्टि 7 कतापट्टि 5?
होइन, म त तल बस्छु।
त्यो रुखमा केही चराहरू बसिरहेको छ। यसमा पनि यो टेन्टमा पनि केही चराहरू बसिरहेको छ। त्यहाँ रुखमा भएको चराले के भन्छ टेन्टमा भएको चरालाई भने, तिमीहरू उडेर हाम्रोतिर एउटा आइज, हामी टेन्टमा भएको भन्दा डबल हुन्छ भन्छ रुखको चराले। अनि टेन्टको चराले के भन्छ, त्यस्तो होइन, तिमीहरू के गर, यहाँ त्यहाँ रुखमा भएको एउटा उडेर आइज, हामी ठ्याक्कै बराबर हुन्छौँ भन्छ। अब कतापट्टि 7वटा कतापट्टि
जसले एउटा आएर डबल हुन्छ भन्छ, उता 7 अर्कोले 5।
हो, रुखमा 7 यता 5। त्यसो भए हिसाब गरौँ है त, मलाई पनि थाहा छैन कति एउटा छ, हिसाब गरौँ, मिल्यो भने म तपाईँलाई टी सर्ट दिन्छु। नारायण भन्नुभयो तपाईँको नाम। ल सबैले नारायण नारायण भन्नु है त, नारायणजीले भन्नुभएको मिल्यो कि मिलेन अब त्यसो भएन है। उतापट्टि 7वटा चरा छ हो, यतापट्टि 5वटा चरा छ। 7वटा भएको चराले के भने अरे 5वटा भएकोलाई एउटा उडेर आइज, हामी तिमीहरूभन्दा ठ्याक्कै डबल हुन्छौँ भने हो। हो त, 7मा भएको चराले चाहिँ 5मा भएको एउटा टेन्टमा उडेर आइज हाम्रोपट्टि, हामी डबल हुन्छौँ भने होइन त। सातौँले सातमा भएको अब प्रोग्राम जान्छ र केही क्वेसनहरू सोध्नु होला उहाँलाई, यसो क्वेसनहरू सोध्नु होला, रमाइलो गर्नु होला। गिफ्ट ह्याम्पर म तपाईँको लागि टी सर्ट लिएर आएँ।
हजुर, हामी तपाईँलाई गेम पनि खेलाउनेछौँ र तपाईँले गेम जित्नुभयो भने विभिन्न उपहारहरू पनि जित्न सक्नुहुनेछ। हामीले लगाएका छौँ टी सर्ट, नवरत्न तेलको टी सर्ट जित्न सक्नुहुनेछ र हामीसँग 40 एमएलको नवरत्न तेल पनि छ, त्यो पनि जित्न सक्नुहुनेछ। र हामीसँग धेरै उपहारहरू बाँकी रहेको छ र भर्खर मात्र जित्नु भएको थियो एउटा क्वेसनको सही आन्सर दिएर चाहिँ उहाँको नाम म उहाँसँग कुराकानी गर्न चाहन्छु। हजुरको नाम? हजुरको नाम?
मेरो नाम नारायण प्रसाद लामिछाने।
गेम जित्नुभयो, कस्तो लागिरहेछ?
एकदम धन्यवाद, राम्रो भएको छ
रमाइलो लाग्यो, टी सर्ट जित्नुभयो, धेरै धेरै धन्यवाद हजुर।
एकदम।
श्रीमतीलाई यो कान नसुन्ने मान्छेले भगाइदिया हो, हो कि होइन? ल भगाउनुहोस्, प्र्याक्टिकल गरेर देखाउनुहोस् न। तपाईँको श्रीमती भगाउनु, श्रीमती पो चन्डाल हुनुहुँदो रहेछ, आफै भगाउनु थाल्नुभयो। ल भगाउनुहोस्, भगाउनुहोस्, तपाईँले भगाउँदा नि हुन्छ। ल भगाउनु भयो। अब यो बोल्न नसक्ने मान्छेले देख्न सक्छ नि होइन? यो बोल्न नसक्ने मान्छेले देख्यो। अब यो बोल्न नसक्ने मान्छेको रेस्पोन्सिबिलिटी, जिम्मेवारी, ड्युटी, कर्तव्य जे भने पनि एउटै हो। उहाँले भनिदिनु पर्यो यो आँखा।
ल हल्का हल्का अगाडि आउनुहोस्।
हल्का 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 अगाडि आफूतिर तान्नुहोस्, आफूतिर हल्का हल्का आफूतिर तान्नुहोस्, आफूतिर तान्नुहोस्, हल्का आफूतिर तान्नुहोस्, हल्का आफूतिर तान्नुहोस्। मसँग दोहोरी कसले गाउँछ? दोहोरी गाउने हो?
म गाउँछु।
कसले गाउने हो? एक टुक्का मात्रै, एक टुक्का मात्रै।
हुन्छ, त्यो पनि हुन्छ। र ओके,
र हाम्रो सरले यहाँ कविता भन्छ भन्दै हो, कस्तो खालको दोहोरी गाउनुहुन्छ तपाईँहरू? ल म्याडमले सुन्नुहुन्छ, गाउनुहुन्छ, तपाईँले सुन्नुहुन्छ र जसले आउँछ रिप्लाई पनि गर्नु होला। म्याडम दोहोरी खड्काउनुहोस्।
म एउटा दोहोरी गाउँछु र त्यसको जवाब जसले ट्याक्क दिन्छ नि त्यसले एउटा टी सर्ट पाउँछ है। त्यसको जवाब फर्काउनु पर्ने हुन्छ। हुन्छ? रेडी? रेडी? एउटा मात्रै है। आँखा लायो त्यो केटा मलाई, आँखा लायो त्यो केटा मलाई, चिसो चिसो नवरत्न तेल लगायो। खै कसकोबाट आउँछ? ला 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 ला। कोही छ जवाब फर्काउनु? कोही छ? टी सर्ट पाउने छैन कि क्या हो?
एकछिन सोच्नु पर्छ है।
प्रतिभा देखाउन मन छ? छ कि छैन? के सुनाउनुहुन्छ? मलाई रिप्लाई दिने?
तपाईँले सोद्धा सोद्धा हाम्रो जाने बेला भइसक्छ।